आरजुले भनिन्, महामन्त्रीको प्रतिवेदन एनजीओको विशलिस्ट जस्तो भयो। नेपाली कांग्रेसकी केन्द्रीय सदस्य आरजु राणाले महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले पेश गरेको प्रतिवेदन एजेन्सीको विशलिस्ट जस्तो भएको टिप्पणी गरेकी छन्। केन्द्रीय समितिको चौथो दिनको बैठकमा पहिलो वक्तव्यका रूपमा बोलेकी सभापति शेरबहादुर देउबाकी पत्नी आरजुले भनिन्, राजनीतिक दस्तावेज भन्दा पनि एनजीओ विशिष्ट जस्तो लाग्यो। धेरै कार्यक्रम भए उनीहरूले उपलब्धि के होला त क्लियर भएन। दूरगामी प्रभाव पार्ने वा देशलाई हाँक्ने योजना महामन्त्रीको प्रतिवेदनमा नदेखेको उनले बताएकी छन्। महामन्त्रीको प्रतिवेदन राजनीतिक दस्तावेज पनि हुन्छ होला भनी सोचेको, तर त्यसअनुसार नआएको उनको गुनासो छ। नेपाली कांग्रेस एजेन्डा सेट गर्ने पार्टी भएकोले त्यस अनुसारको प्रतिवेदन आउनुपर्ने उनको धारणा थियो। राजनीति कस्तो हुने, यहाँको अर्थतन्त्र कस्तो हुने, समाज कस्तो हुने भन्ने एजेन्डा सेटिङ जहिले पनि नेपाली कांग्रेसले गरेको छ, बैठकमा राणाले भनिन्। ललिता निवास जग्गा प्रकरण पक्राउ गर्न नमिल्ने अन्तरिम आदेश खारेज। तत्कालीन सहसचिव दय कलाधार देउजा र टीकाराम घिमिरे सहितलाई पक्राउ गरी अनुसन्धान गर्ने बाटो खुल्यो। ललिता निवास जग्गा हिनामिनामा प्रकरणमा आरोपितले आफूहरूलाई पक्राउ नगर्न माग गर्दै गत वर्ष दायर गरेको रिट सर्वोच्च अदालतले खारेज गरिदिएको छ। ललिता निवास जग्गा महिना हिनामिना प्रकरण आरोपितहरू तत्कालीन सहसचिव दय कलाधार देउजा र टीकाराम घिमिरे सहितका 19 जना आरोपितले नेपाल प्रहरीलाई प्रतिवादी बनाएर दायर गरेको रिट शुक्रबार सर्वोच्चले खारेज गरेको हो। रिटको पक्षमा गत वर्ष साउनमा जारी अन्तरिम आदेश समेत सर्वोच्चले खारेज गरिदिएको छ। न्यायाधीश ईश्वर खतिवड़ाको इजलासले गत वर्ष आरोपितहरूको माग बमोजिम अन्तरिम आदेश दिएको शुक्रबार न्यायाधीश तय नहकुल सुवेदी र प्रकाश ढुङ्गालको संयुक्त इजलासले रिट खारेज गरिदिएको हो। यो सँगै जग्गा हिनामिना प्रकरणका आरोपितहरूलाई पक्राउ गरेर अनुसन्धान गर्न समेत प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई बाटो खुलाएको छ। गत वर्षकै अन्तरिम आदेशलाई देखाएर तत्कालीन सहसचिव देउजा सहितका केही आरोपित प्रहरीले पक्राउ गरी लगत्तै छुटेका थिए। सीआईबीले ललिता निवासको करिब 143 रोपनी जग्गा हिनामिना गरेको आरोपमा 249, 262 र 2066 र 67 र 2069का विभिन्न निर्णयहरूमा संलग्न कर्मचारी, व्यापारी, बिचौलिया, तत्कालीन गोभाधिकारी सुवर्ण समेत राणाका हकदार लगायतका अनुसन्धानको दायरामा राखिएको छ। ललिता निवास सर्वोच्च आदेश मिनबहादुरसहित 3 जनाको थुना गैर कानूनी होइन। सर्वोच्च अदालतले ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका मिनबहादुर गुरुङसहित 3 जनालाई थुनामुक्त गर्न स्वीकार गरेको छ। न्यायाधीश प्रकाश कुमार ढुङ्गाल र नहकुल सुवेदी संयुक्त इजलासले सुधीर कुमार शाह, मिनबहादुर गुरुङ र धर्मप्रसाद गौतमको बन्दी प्रत्यक्षीकरणको रिट खारेज गरेको हो। हदम्याद नागिसकेको घटनाको अनुसन्धान आफूहरूलाई गैर कानूनी रूपमा पक्राउ गरेको भन्दै 13 असार 2080मा ललिता निवास प्रकरणका उनीहरू बन्दी प्रत्यक्षीहरूको रिट लिएर सर्वोच्च गएका थिए। तर न्यायाधीश ढुङ्गाल र सुवेदीको संयुक्त इजलासले सरकारी छाप, दस्तखत, कृति र संगठित अपराधको कसुरको अनुसन्धानका सिलसिलामा 24 असारका पक्राउ पुँजी जारी भएको र जिल्ला अदालत काठमाडौँबाट अनुसन्धानका लागि म्याद लिएर अनुसन्धान भइरहेको थुना गैर कानुनी नभएको ठहर गरिएको छ। त्यही प्रकरणमा मुछिएका टीकाराम घिमिरे लगायत 17 जनाले दायर गरेको रिट खारेज भएकोले उनीहरूको हकमा सर्वोच्चले 4 साउन 2079मा जारी गरेको अन्तरिम आदेश पनि स्वतः खारेज भएको छ।